नमस्कार, म नारायण सापकोटा। आजको नेपालको सेयर बजार अब अहिले बुलिस देखेको छ, 2568 अङ्कमा पुग्यो नेप्से भने यो साधारण सेयरको फ्लोट इन्डेक्स चाहिँ पछिल्लो दिनमा 2.50बाट 176 अङ्कमा पुगेको छ। यो चाहिँ नेपालको सेयर बजार चाहिँ साधारण सेयर केन्द्रित बजार हो र यो इन्डेक्स फ्लोट इन्डेक्स नै रियल इन्डेक्स हो। अब यो बजार हेर्नको लागि त अब नेप्से नै सबैले हेर्छन्, त्यो कुरो अलग कुरा हो। अब यसपछि यसको बजारको भनौँ, यसको यो नेप्से नै कति बुलिस छ भनेर हेर्दाखेरि यस्तो अब डेली चार्टमा बोलिन्जर ब्यान्डको यस्तो अप्पर ब्यान्डमा बसेको थियो भने अघिल्लो दिन यो चाहिँ बिहिबारको भयो, अन्तिम बिहिबारको, यो बुधबारको चाहिँ अलिकति रातो बोलिन्जर ब्यान्डभन्दा अलिकति तल बस्यो बिहिबार क्लोज हुँदाखेरि चाहिँ। यो डेली चार्टमा भोल्युम बढेको छ, पछिल्लो दिनमा अलिकति घट्यो भने RSI 86 छ। अनि यो जुन हिस्टोग्राम ग्रिनबाट अलिकति व्हाइट ग्रिनमा आयो भन्दाखेरि बुलिसनेस अलिकति कम भयो, तर बुलिसै भयो। यो MACD को ब्लू लाइन पनि बुलिसमा यसरी क्रस गरेर यस्तो स्ट्रङ बुलिसमा छ। यो अब विकलीमा हेर्दा पनि बोलिन्जर ब्यान्डको यसरी अप्पर ब्यान्डमा 1 2 3 4 हप्तादेखि चाहिँ अप्पर राम्रो स्ट्रङ बुलिस भइसक्यो। अब यहाँ तल बसिरहेको थियो, बियरिस लाइनमा थियो, यहाँबाट माथि गयो 1 2 3 4 5 6 हप्ता त्यत्तिकै साइड वे बस्यो यहाँनिर, अनि त्यहाँबाट चाहिँ 1 2 3 4 हप्ता यसरी माथि गयो र अनि यो रेसिस्टेन्स सबै ब्रेकआउट गर्यो। अब 3000मा एउटा रेसिस्टेन्स र त्यसपछि अब यहाँ यसलाई नि 2635 पनि सामान्य खालको रेसिस्टेन्स नै हुन्छ, तर अब यो 3000को एउटा 3200को एउटा रेसिस्टेन्स। अब मौद्रिक नीतिले कसरी उ गर्छ, सम्बोधन गर्छ बजारलाई, अब तर पनि लचिलो नै आउने कुरा देखिन्छ। त्यो हिसाबले बजार चाहिँ बुलिस भइसकेको छ। बुलिस भइसकेको अब दिन दुईगुना रात चौगुना हुने होइन, तर मार्केट अब बुलिस ट्रेन्डमा गइसकेपछि त्यो चाहिँ अब बिस्तारै अलिकति प्रफिट बुक गर्दै फेरि माथि जाने सम्भावना बढी हुन्छ। अब त्यसले ट्रेन्ड कुनै कारणले परिवर्तन गरेन भने। अब क्षेत्रगत रूपमा हेर्दाखेरि पनि यो भनौँ न नेप्से 16.71%ले बढ्यो 52 विकमा, अनि अरू ब्याङ्किङ सेक्टर भने चाहिँ 5.91%ले बढेको हो, जबकि यो चाहिँ 12%ले घटिसकेको थियो। अब अहिले चाहिँ 5.91%ले वाणिज्य ब्याङ्क समूह यसरी बढेको छ, ट्रेडिङ 25%ले बढ्यो। अब यो सबै 52 विकमा सबभन्दा स्ट्रङ चाहिँ यो फाइनेन्स कम्पनीहरू छ, 51%, 51.9%, 52%ले बढ्यो 52 विकमा। अनि त्यसपछिको माइक्रो फाइनेन्स 36%ले बढ्यो, अनि इन्भेस्टमेन्ट 22.41%ले, त्यसपछि डेभलपमेन्ट ब्याङ्क 22%ले, ट्रेडिङ 25%ले, यस्तो यस्तो छ यो। अब पछिल्लो दिनमा चाहिँ बिहिबार बजार क्लोज हुँदा चाहिँ माइक्रो फाइनेन्स चाहिँ सबभन्दा स्ट्रङ देखियो, 6.82%ले बढ्यो, झन्डै 7%ले नै बढ्यो एकै दिनमा। भन्दाखेरि अब यसको अलिकति आज माइक्रो फाइनेन्सको मैले चाहिँ डिटेल कतिसम्म प्रस्तुत गर्न सकिन्छ प्रस्तुत गर्छु। यो एसिएल बिएसएलबाट सुरु गरौँ। यसको 135 रुपियाँ बुक भ्यालु छ भने यो EPS चाहिँ माइनस छ थर्ड क्वार्टर 80-81 थर्ड क्वार्टरमा 0.7 पैसाले माइनस छ, रिटर्न इक्विटी अब 0 हुने भयो। अनि यसको बजारमा सेयर मूल्य चाहिँ 1390 छ एसिएल बिएसएल। अनि यसको पेड अप क्यापिटलको पनि हेरिहालौँ यहाँनिर। यो हेरेपछि हजार 10 लाख 10 लाख करोड 10 करोड 36 करोड 71 लाख पेड अप क्यापिटल। रिजर्भमा चाहिँ हजार 10 लाख 10 लाख करोड 10 करोड 12 करोड 85 लाख छ। अब यसले डिभिडेन्डहरू यसको के छ एसिएल बिएसएलको आरम्भ चौतारी लघुवित्त एसिएल बिएसएल हो यो। यसको चाहिँ डिभिडेन्डहरू चाहिँ यसले 79-80मा दिएको रहन्छ, 77-78मा चाहिँ 21% बोनस सेयर दिएको रहेछ, 76-77मा 8.85% बोनस सेयर, 74-75मा चाहिँ 7.77% 7.38% bonus share र 0.39% क्यास दिएको रहेछ। यसले 79-80मा चाहिँ के दिएको रहन्छ। अब एसिएल बिएसएलको चार्ट हेरौँ, प्राइस चार्ट पनि मैले सबैलाई उयो गर्दाखेरि एसिएल बिएसएल यो आरम्भ चौतारीको अब यसको डेली चार्टमा चाहिँ यस्तो देखिन्छ। यसको यो बुलिस छ, यसरी माथि आएर भन्दा भोल्युम बढेको, RSI अहिले डेलीमा 65 छ, MACD को ब्लू लाइन र हिस्टोग्राम दुवै छ। हिस्टोग्राम चाहिँ अलिकति व्हाइट भएर अलिकति बुलिसनेस घटेको यो क्यान्डल यहाँ देखिन्छ यो 3-4 दिनदेखि, तर यो विकलीमा स्ट्रङ बुलिस देखिन्छ। चार्ट चाहिँ यो अप्पर ब्यान्डमा यसरी बसेर स्ट्रङ बुलिस छ। अब हाई अफ the लो भएको छ, बाहिर पनि आएछन्, यस्तो छ आरएम चौतारीको। अब सबै विकलीमा झन् RSI 83 छ, भोल्युम यहाँनिरबाट ब्रेकआउट गर्यो, यस्तो हराएको भोल्युम चाहिँ यहाँनिरबाट यसको ब्रेकआउट गरेपछि प्राइस माथि जान थाल्यो र भोल्युमले सपोर्ट गरेको छ। यो स्ट्रङ बुलिस छ। अब यसपछि एससिएलबिएसएल पछि अब एएलबिएसएलमा जाँदा चाहिँ 158 रुपियाँ 99 पैसा यसको बुक भ्यालु छ। यसको 6 रुपियाँ 80 पैसा प्रति सेयर आम्दानी, रिटर्न इक्विटी 5% छ। अहिले बजारमा सेयर मूल्य चाहिँ 1134 रुपियाँ छ। एएलबिएसएलको यसको चाहिँ पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड 1000 10 लाख 10 लाख करोड 10 करोड 64 करोड। रिजर्भ र सरप्लसमा चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड 37 करोड 84 लाख। अब 64 करोडको पेड अप क्यापिटल भएको कम्पनीको झन् 38 करोड भनौँ न, 37 करोड 84 लाख चाहिँ रिजर्भ र सरप्लस छ। यस गरी अब यसमा चार्टमा जाँदाखेरि यो एएलबिएसएलको चार्टमा जाउँ। एएलबिएसएलको आशा लघुवित्तको चार्टमा जाँदा डेली चार्टमा यो यस्तो अप्पर ब्यान्डमा छ, यसरी बुलिस छ, भोल्युम बढेकै छ, आरएसआई 67 छ, एमएसिडीको रेखा र हिस्टोग्राम दुवै बुलिस छ। अब यो भनौँ एएलबिएसएल को विकलीमा पनि यसरी अप्पर ब्यान्डमा यसरी बसेको छ। भोल्युम त यसको यहाँ यस्तो हराएको थियो, यहाँनिरबाट सुधार हुँदै आएर अहिले चाहिँ बढेको छ विकलीमा झन्। चार्ट आरएसआई 77, एमएसिडीको रेखा यो निलो यस्तो माथि छ, बुलिस छ, हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ। अब यो एएलबिएसएल पछि एएलबिएसएलको चाहिँ अब यसमा यसको डिभिडेन्डहरू के छ हेरौँ। एएलबिएसएल यो 1134 रुपियाँ 50 रुपियाँले बढ्यो पछिल्लो दिनमा। अनि अब यसको डिभिडेन्ड चाहिँ त्यो हिस्ट्री चाहिँ कस्तो छ भने अब 79-80मा यसले दिएको छैन केही पनि। यसले चाहिँ 78-79मा 14.29% बोनस सेयर दियो र 0.71% क्यास गरेर 15% दिएर चाहिँ यसले रिटर्न 78-79मा। 77-78मा 25% बोनस, 1.2232% गरेर 26% दिएर छ यसले टोटल क्यास र बोनस सेयर गरेर। यसले 76-77मा 15.79% दिएर छ, त्यसमा 15% बोनस। यसले 75-76मा 12.63% दिएको छ, त्यसमा 12% चाहिँ बोनस रहेछ। यसरी यो एएलबिएसएलको अवस्था यो देखियो। अब एएनएलबी चाहिँ के छ भन्दाखेरि 388 रुपियाँ छ यसको बुक भ्यालु, भन्दाखेरि 388 रुपियाँ 86 पैसा छ। अब यसको 2856 रुपियाँ छ सेयरको मूल्य पनि। अनि इपिएस भनेपछि सेयर आम्दानी पनि 24 रुपियाँ 36 पैसा छ, रिटर्न इक्विटी 6% छ एएनएलबी। अब एएनएलबीको हेरौँ, एएनएलबीको यसको पेड अप क्यापिटल पनि हेरौँ। एएनएलबीको पेड अप 1000 10 लाख 10 लाख करोड 6 करोड 85 लाख मात्रै छ यसको। 1000 10 लाख 10 लाख करोड 10 करोड 19 करोड 80 लाख चाहिँ रिजर्भमा छ, 6 करोड चाहिँ 85 लाख भन्यो भने 7 करोड चाहिँ पेड अप क्यापिटल छ। 1000 10 लाख 10 लाख करोड यसको एएनएलबी चाहिँ अब यो भनौँ न थोरै पेड अप क्यापिटल भएको कम्पनीमा पर्यो यो। अब यसको एएनएलबीको पुनः डिभिडेन्डहरू के छ हेरौँ। एएनएलबी यो आत्मा किन यो प्राइस भनौँ न यसको प्राइस चाहिँ सप्लाई र डिमान्डको कुरा न हो। जब सेयरको सङ्ख्या कम हुन्छ त्यहाँदेखि डिमान्ड बढी हुन्छ, थोरै थोरै किन्यो इन्भेस्टरले भने पनि। अब यसको 79-80मा यसले 10% बोनस सेयर 5% क्यास डिभिडेन्ड दिएर 15% रिटर्न दिएर छ यसले 79-80मा पनि। भन्दाखेरि अब यो अलिकति मैले अघि नेप्सेको कारोबारको कुरा 14 अर्बको पछिल्लो दिनको 40 खर्ब 74 अर्ब पुगेको टोटल। अनि टोटल फ्लोट र मार्केट क्यापिटलाइजेसन चाहिँ यहाँ हेर्न सकिन्छ। यो चाहिँ 14 खर्ब मात्रै छ। यो साधारण सेयरको ऊ चाहिँ मार्केट क्यापिटलाइजेसन यति हो। पछिल्लो दिन मूल्य बढेका कम्पनीहरू पनि यहाँ छन् भने चाहिँ अब समग्रमा हेर्दाखेरि अब त्यसपछि यो आत्मनिर्भर यो खोलेको एएनएलबी पछि अब एएनएलबीको चार्ट हामीले राख्यौँ, एएनएलबी राख्नु भएको छ। एएनएलबीको चार्ट आत्मनिर्भरको यसको विकलीको चार्ट चाहिँ यस्तो देखियो, तर यसलाई डेलीमा हेर्दाखेरि चाहिँ चार्ट यस्तो छ, यो भनौँ न मिड बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि छ, यसरी बसेको छ। आरएसआई पनि 64 छ। यो हिस्टोग्राम भनौँ न यो एमएसिडीको निलो रेखा र यो चाहिँ अलिकति बुलिस, थोरै ग्रिन मात्रै देखिएको छ। अलिकति बुलिसनेसको स्ट्रेन्थ चाहिँ एमएसिडीको हिस्टोग्राममा अलिकति घटेको छ। अब यसको रेखा पनि, यो निलो रेखा पनि आएर यसलाई सपोर्ट बनाएर बसेको छ भन्नु चाहिँ त्यस्तो बेरिस भएको त होइन। 64 87 आरएसआई पनि त्यस्तो छ। त्यति आत्मनिर्भर एएनएलबी त्यति स्ट्रङ बुलिस त देखेको थिएन, तर बुलिस नै छ। विकलीमा पनि यस्तो माथि गएर यो चाहिँ अल टाइम हाईमै छ। अब यहाँको प्राइस ब्रेकआउट गरेर मास्तिर गयो यो। अब विकलीमा यो पुरा डाटा नआए पनि यो बुलिस देखिन्छ छोटो अवधिको हेर्दाखेरि पनि आत्मनिर्भर एएनएलबी। अब एएनएलबी पछि अर्कोमा जाउँ। एएनएलबी पछि एभिवाइएन 99 रुपियाँ 78 पैसा बुक भ्यालु, प्रति सेयर आम्दानी 3 रुपियाँ 93 पैसाले माइनस छ। रिटर्न इक्विटी 0 भइहाल्यो। अनि बजारमा सेयर मूल्य चाहिँ अहिले 1149 रुपियाँ छ। एभिवाइएनको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड, 1000 10 लाख 10 लाख करोड 10 करोड, 25 करोड छ। र रिजर्भ सरप्लस चाहिँ 1000 10 लाख 5 लाखले माइनस छ यसको। यसको दुईवटा मात्रै मैले अरू अरू डाटाहरू लिँदाखेरि यो धेरै लामो हुने भयो। अनि यो एएनएलबी पछि एएनएलबी कुन हेर्थ्यौँ, एभिवाइएनको हामीले हेरेको भर्खर। एभिवाइएनको चार्ट हेरौँ अब। एभिवाइएन, अब एभिवाइएनको यस्तो यो बोलिन्जर ब्यान्ड यसरी माथि बुलिस बसेको छ, भोल्युम बढेको छ, आरएसआई 72 छ, निलो रेखा यो एमएसिडीको बुलिस छ, हिस्टोग्राम पनि ग्रिन छ, बुलिस छ डेली चार्टमा। यो अभियान लघुवित्त विकलीमा पनि यो अब यस्तो अप्पर ब्यान्डमा यसरी बसेको, यसको चाहिँ अल टाइम हाई प्राइस भएको स्टक चाहिँ झन् राम्रो हुन्छ अल टाइम। तर अब यस भनेको प्राइस अब कुन लेभलमा पुगेको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अब त्यो मुन छुँदैन है सेयर प्राइसले भनिन्छ, त्यो कुरालाई नि हेर्नुपर्ने हुन्छ। तर बुलिस स्टक चाहिँ अब प्राय मार्केट बुलिस हुँदाखेरि बुलिसै हुने सम्भावना धेरै हुन्छ। अनि त्यसपछि भोल्युम यसरी यहाँबाट ब्रेकआउट गरेर यस्तो बढेको छ यसको भोल्युम। आरएसआई 75 छ विकलीमा, अनि एमएसिडीको र हिस्टोग्राम दुवै विकलीमा बुलिस छ यसको। एबिवाइएनको अब यसको चाहिँ कस्तो छ डिभिडेन्ड हिस्ट्री हेरौँ। एभिवाइएनको यसले 79 80मा दिएको छैन यसको डिभिडेन्ट, यसले डिभिडेन्डहरू यसको एउटा उस केही छैन। एबिवाइएनको हामीले हेऱ्यौँ। अब एबिवाइएन पछि अब अर्कोमा जाउँ, सिबिबिएल 237 रुपियाँ यसको बुक भ्यालु छ। इपिएस यसको 27 रुपियाँ 71 पैसा छ। रिटर्न इक्विटी 12% छ र यसको बजारमा सेयर मूल्य चाहिँ 1072 छ रुपियाँ छ। सिबिबिएलको पेड अप क्यापिटल 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 97 करोड। रिजर्भ र सरप्लस 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब हुन्छ। भनेपछि अब यो पेड अप क्यापिटल भन्दा रिजर्भमा यसको स्ट्रङ कम्पनी स्ट्रङ हुने यही आधारमा अब 4 अर्ब चाहिँ रिजर्भमा छ। अब किन बढी सेयर मूल्य भन्छन्? अब कम्पनीको ब्यालेन्स सिट स्ट्रङ भएपछि सेयर मूल्य बढ्ने हो होइन। अब यसको रिटर्न इक्विटी पनि 12% देखिन्छ, यसले सम्पत्तिमा 12% कमाउँछ यसको आफ्नो पुँजीले भन्दा। अब यो चाहिँ मैले भन्दाखेरि त 10% कम्तीमा कमाउने कम्पनी मात्रै लङ टर्ममा होल्ड गर्नुपर्छ भन्ने मैले भिडियोहरू बनाएको छु। त्यो आधारमा त यो सिबिबिएल अझ योग्य भयो। सिबिबिएलको अब उसमा हेरौँ यसको डिभिडेन्ड हिस्ट्री। सिबिबिएल यो छिमेक लघुवित्तको चाहिँ अब अहिले 88 रुपियाँले बढेको पछिल्लो दिनमा। यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 79 80मा पनि यसले 15% दिएको छ, त्यसमा क्यास 10% र बोनस 5% रहेछ। 78 79मा यसले 25% दियो, त्यसमा 22% बोनस 3% क्यास रहेछ। यसले 77 78मा 30% दियो, त्यसमा चाहिँ 27% बोनस, 3% क्यास रहेछ। यसले 76-77मा 29% दियो, त्यसमा 7% क्यास र 22% बोनस रहेछ। यसले 75-76मा 44% दियो, त्यसमा 17% क्यास र 27% यसको बोनस रहेछ। भनेपछि 1 2 3 4 पाँचवटा आर्थिक वर्षको मैले भने, अरू चाहिँ तपाईँले आफैले हेर्न सक्नुहुन्छ। त्यसपछि यो सिबिबिएलको चार्ट हेरौँ। सिबिबिएल छिमेक हेर्नु, अब सबै हिसाबले यो चाहिँ अब प्राइस पनि त फेरि राम्रो भयो नि। सिबिएलको हुन त 1072 मात्रै रहेछ अरू कम्पनीको हेर्दा त। अब डेली चार्टमा यस्तो स्ट्रङ, यसको पछिल्लो दिनको क्यान्डल हेर्ने हो भने त 985बाट यो 1075 पुगेको छ, एकै दिनमा यस्तो क्यान्डल बनेको छ। भोल्युमले सपोर्ट गरेको छ। आरएसआई 88 छ, यो निलो रेखा बुलिस छ, हिस्टोग्राम बुलिस छ। भनौँ न एकै दिन प्राइस यसरी माथि गएको छ। अब भोल्युम चाहिँ यसको यहाँबाट अलिअलि चेन्ज हुन थालेको हो, यहाँबाट यसरी एउटै लेनबाट यहाँ चेन्ज भएको डेलीमा। अब विकलीमा हेर्दा पनि यस्तो यो तिनवटा यसले चाहिँ रेसिस्टेन्स लेभल ब्रेकआउट गर्यो। यसको भनौँ न यहाँ साइडवे बसेको रेसिस्टेन्स लेभल ब्रेकआउट गर्यो। 3 हप्तादेखि यस्तो बुलिस छ, 3 भोल्युम पनि 3 हप्तादेखि नै बढेको छ। आरएसआई 77 विकलीमा, हिस्टोग्राम पनि यो ग्रिनमा छ, ग्रिननेस बढेको छ। र यो रेखा पनि निलो रेखा यहाँनिर चाहिँ यो हिस्टोग्रामको यो क्यान्डलभन्दा माथि नै छ, बुलिस छ। यो सिबिबिएल सबै हिसाबले अहिले बुलिस छ र यो चाहिँ फन्डामेन्टल्ली पनि यो कम्पनी बलियो छ। यसको हामीले डिभिडेन्ड हिस्ट्री पनि हेऱ्यौँ, अनि रिटर्न इक्विटी पनि 12% दिने हेऱ्यौँ, अनि यसको प्रति सेयर आम्दानी पनि 27 रुपियाँ 71 पैसा हेऱ्यौँ। बुक भ्यालु 237 रुपियाँको अहिले 1072 छ। पछिल्लो दिनमा राम्रोसँग यसको प्राइस बढ्यो। त्यसपछि सिबिबिएलको हामीले सबै हेरेपछि अब सिबिबिएल पछि सिवाइसिएल यसको 216 रुपियाँ बुक भ्यालु, 9.74, 9 रुपियाँ 74 पैसा यसको प्रति सेयर आम्दानी, 4% रिटर्न अन इक्विटी र प्राइस चाहिँ 1679 रुपियाँ छ सिवाइसिएल। हामीले यसको सिबिएलको पेड अप क्यापिटलको कुरा अघि हेऱ्यौँ होइन। सिबिएल 2 अर्ब हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 2 अर्ब 97 करोड कम्पनीको यो सिबिएलको है, हजार 10 लाख 10 लाख करोड 10 करोड अरब 4 अर्ब चाहिँ रिजर्भमा भएको। त्यसपछि यो सिबिएलको अलिकति छिमेक लघुवित्तको कन्फ्युज होला। त्यसपछि सिवाइसिएलको हामी कुरा गर्दैछौँ। सिवाइसिएलको चाहिँ यो 216 रुपियाँ बुक भ्यालु, 9 रुपियाँ 74 पैसा प्रति सेयर आम्दानी, 4% रिटर्न इक्विटी, 1679 रुपियाँ यसको सेयर प्राइस। अब सिवाइसिएलको यसको पेड अप क्यापिटल कति छ त, रिजर्भमा कति छ, हजार 10 लाख 10 लाख करोड 10 करोड 26 करोड 64 लाख, रिजर्भमा हजार 10 लाख 10 लाख करोड 10 करोड 31 करोड, हजार 10 लाख 10 लाख करोड 10 करोड 26 करोड 64 लाख पेड अप क्यापिटल छ, रिजर्भमा चाहिँ 31 करोड छ। यो भनेको त्यो यो लघुवित्त कम्पनी सिवाइसी नेपालको सिवाइसिएल, यसको सिवाइसिएलको डिभिडेन्टहरू के छ हेरौँ। सिवाइसिएल त्यसको प्राइस पछिल्लो दिन 89 रुपियाँले बढेको, 1600 पुगेको। अब त्यसपछि यसको डिभिडेन्ड हेर्दाखेरि यो 30% यसले 78-79मा 30% बोनस सेयर र 1.58% क्यास गरेर 31% दिएको रहेछ। 31.58% टोटल रिटर्न दिएको रहेछ 78-79बाट यसले। अब त्यसपछि यसको सिवाइसिएलको चार्ट हेरौँ। सिवाइसिएलको डेली चार्ट हेर्दाखेरि यस्तो मिड ब्यान्डभन्दा यस्तो माथि बस्यो। अब यो पनि भोल्युम यसरी बढ्यो, आरएसआई 64.95 65 पुग्यो। अब यो एमएसिडीको रेखा यसरी बुलिस छ, यो भयो ब्लू लाइन, अनि हिस्टोग्राम पनि यो थोरै भए पनि ग्रिनमा छ यो डेलीमा सिवाइसी नेपालको। त्यसपछि यो विकलीमा पनि अब यो बुलिस छ, तर यसले हिस्टोग्राम चाहिँ त्यतिको देखिँदैन। यसको डाटा अलि लामो अवधिको नभएको भएर अब यसको अल टाइम हाईमा छैन, प्राइस अलिकति करेक्सन भएर तल आएको छ। त्यस कारण स्ट्रङ बुलिस हुनको लागि चाहिँ योभन्दा माथि प्राइस भयो भने मात्रै यसको अल टाइम हाई भन्नु, योभन्दा माथि भयो छैन, अहिले तल करेक्सन भएर फेरि अलिकति सुधिरहेको अवस्था हो सिवाइसिएल। त्यसकारण अब यो सिवाइसिएलको चार्ट हेरेपछि अब हामीले यसको पनि हेऱ्यौँ। सिवाइसिएल पछि डिडिबिएल यो बुक भ्यालु 196 रुपियाँ, यसको रिटर्न इक्विटी यसको पनि 10% छ, राम्रो छ। अनि यसको प्रति सेयर आम्दानी 20 रुपियाँ छ, यो पनि राम्रो भयो। अनि सेयर प्राइस 1026 छ प्रति सेयर आम्दानी, यो पनि राम्रो भयो। डिडिबिएलको यसको हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 70 करोड यसको पेड अप क्यापिटल, हजार दस हजार लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 64 करोड चाहिँ यसको रिजर्भमा छ। जति पेड अप क्यापिटल छ त्यही रकम बराबर चाहिँ रिजर्भमा छ होइन। अब यो डिप्रोक्स लघुवित्त, त्यसपछि डिडिबिएलको चार्ट हेरौँ। डिडिबिएल यसको अप्पर ब्यान्डमा यसरी बस्यो, स्ट्रङ बुलिस भयो, भोल्युम बढ्यो, आरएसआई 82 पुग्यो। अनि यो एमएसिडी र हिस्टोग्राम दुवै बुलिस छ। अनि यसको अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम बढ्यो, विकलीमा आरएसआई 78, अनि यो ब्लू लाइन एमएसिडीको ब्लू लाइन र हिस्टोग्राम दुवै बुलिस छ डिडिबिएलको। डिडिबिएलको यसको ऊ चाहिँ कति छ, डिभिडेन्ड हिस्ट्री चाहिँ अब हेरौँ त। डिडिबिएल 1189 रुपियाँले बढेको छ पछिल्लो दिनमा। अब यसको डिभिडेन्ड हिस्ट्री हेर्दाखेरि 79-80मा चाहिँ यसले 10.53% दियो टोटल इन्भेस्टरलाई, त्यसमा 10% चाहिँ बोनस सेयर र 0.53% चाहिँ क्यास गरेर 10.53। 78-79मा चाहिँ यसले 21% दियो, त्यसमा 10% बोनस 11% क्यास। 77-78मा नि 21% नै दियो, त्यसमा चाहिँ 20% चाहिँ बोनस दियो। अनि 76-77मा यसले 20% दियो, त्यसमा चाहिँ 15% बोनस रह्यो। 1 2 4। अब एउटा अर्को एउटा 5 वर्षको हेर्दाखेरि 45% दियो यसले 75-76मा, 15% क्यास 30% बोनस गरेर यसले 45% दिएको रहेछ 75-76मा। तर 79-80को यसले पछिल्लो वर्षको हेर्दाखेरि पनि यसले 10% रिटर्न दिएको छ। अब यसपछि यो डिप्रोक्सको हामीले चार्ट हेर्नुभएको होला, डिडिबिएलको चार्ट पनि हामीले हेरिसकेका रहेछौँ होइन, डिडिबिएल। अब यसपछि डिडिबिएल पछाडि डिएलबिएसको चाहिँ यसको प्रति सेयर आम्दानी -42 छ। अब यसको 0 छ रिटर्न इक्विटी, 1439 छ यसको प्रति सेयर मूल्य। अब यसको डिएलबिएसको यसको पेड अप क्यापिटल पनि हेरौँ, यसको हजार दस लाख 10 लाख करोड 10 करोड 13 करोड 31 लाख, 13 करोड मात्रै छ यसको पेड अप क्यापिटल। हजार दस लाख 10 लाख करोड 4 करोड 39 लाख यसको रिजर्भमा छ। अब यसको किन यसको लस देखिएछ त भनेर एकचोटि हेर्दाखेरि यसको नेट प्रफिटमा गएर हेर्दा नेट प्रफिटमा यो थर्ड क्वार्टरमा यसको 1 10 हजार दस लाख 10 लाख करोड के भन्छ, हजार दस लाख 10 लाख करोड 4 करोड 93 लाख लस देखिन्छ। हजार दस लाख 10 लाख करोड 4 करोड सेकेन्ड क्वार्टरमा नि लस देखिन्छ। फर्स्ट क्वार्टरमा नि हजार दस लाख 10 लाख करोड 2 करोड लस देखिन्छ। तर क्वार्टरको इन्ड लास्ट इयरभरिमा चाहिँ हजार दस लाख 10 लाख करोड 1 करोड लस गत वर्षभरिको देखेको रहेछ यसको नेट प्रफिटको लेभल हेर्दाखेरि। प्रति सेयर आम्दानी नि अहिले 49 माइनस 49 रुपियाँले छ थर्ड क्वार्टरमा चाहिँ, तर यसको इयरली चाहिँ माइनस 8 रुपियाँ मात्रै रहेछ गत वर्षको हेर्दाखेरि। यस्तो चाहिँ अब यो एउटा क्वार्टरमा भएको होला। अब यसको इयरली चाहिँ माइनस देखिएको यति रहेछ। अब यसको अब डिएलबिएसको प्राइस छ। अब यस डिएलबिएसको यसको डिभिडेन्ट हामीले हेरिहाल्यौँ होइन, डिएलबिएसको डिडिबिएल भयो त डिएलबिएसको के होइन, डिडिबिएलकै हेरिराखेको कुरा हामीले। डिडिबिएलको यो भयो। अब त्यसपछि हामीले डिडिबिएल हेरिसकेपछि अब यसमा जाउँ, यसमा डिडिबिएल यसको पनि गयो। अब डिडिबिएल पछि डिएलबिएसमा जाउँ। डिएलबिएसको चाहिँ यसको यो 1439 अघि मैले डिएलबिएसको प्रस्तुत गरिहालेँ, यसको 42 रुपियाँ माइनस भएको होइन, यो डाटा मैले प्रस्तुत गरेँ। अब डिएलबिएसको यसको 1439 रुपियाँ सेयर प्राइस पछिल्लो दिनमा 88 रुपियाँले बढेको। अनि यसको डिभिडेन्ड राइट चाहिँ के दिएछ त भनेर हेर्दा छैन, यसले डिभिडेन्ड राइट के दिएको छैन। अब डिएलबिएसको चार्ट हेरौँ। डिएलबिएसको चार्ट, प्राइस चार्ट हेर्दाखेरि यसको मिड ब्यान्डभन्दा चाहिँ माथि छ, तर अप्पर ब्यान्डमा यसरी वस्तुको स्ट्रङ बुलिस हुन्छ, त्यो लेभलमा चाहिँ छैन अहिले यो। तर मिड ब्यान्डभन्दा माथि बस्नु नि यो अलिकति सामान्य बुलिस हुन्छ। आरएसआई 63 छ, भोल्युम अलिकति बढेको छ। अनि एमएसिडीको रेखा यसो तलतिर फर्किएको र ग्रिनमा अलिक झिनो ग्रिन देखिएको छ। यो एमएसिडीले चाहिँ त्यस्तो स्ट्रङ बुलिस देखाउँदैन यसलाई, त्यसको अर्थ यो बेरिस पनि होइन धौलागिरी लघुवित्त। अब विकलीमा देखिन्छ होला, विकलीमा यसको अल टाइम हाईबाट अलिकति यो तल आएर फेरि यस्तो माथि गएको छ, तर अल टाइम हाई चाहिँ यसले ब्रेक गर्न बाँकी छ। 1665 70तिर चाहिँ यसको अल टाइम हाई छ। भोल्युम बढेको छ, आरएसआई 66, विकलीमा नि अलिक सामान्य बुलिस जस्तो देखिन्छ डिएलबिएस, त्यस्तो स्ट्रङ बुलिस देखिन्न। अब डिएलबिएसको हामीले यो पनि हेरिहाल्यौँ। अब त्यसपछि डिएलबिएस पछाडि अब एफएमडिबिएलको रिटर्न इक्विटी 8%, यसको इपिएस 10 रुपियाँ 75 पैसा, बुक भ्यालु 131 रुपियाँ 83 पैसा र अहिले यस बजारमा सेयर मूल्य चाहिँ 879 रुपियाँ 80 पैसा छ। अब एफएमडिबिएलको हेरौँ, यसको पेडअप 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 23 करोड, रिजर्भ र सरप्लसमा 1000 10 लाख 10 लाख करोड 10 करोड 39 करोड 27 लाख छ। त्यसपछि यो फर्स्ट माइक्रो फाइनान्स भएन। अब यसको उसमा हेर्दाखेरि के देखिन्छ, अब हामीले अहिले डी कस्तो एफएमडिबिएलको यो 879 रुपियाँभन्दा 59 रुपियाँले प्राइस बढेको छ हैन। अब यो यसको चाहिँ 79-80मा यसले 15% दियो, त्यसमा चाहिँ 7.50% भनौँ न आधा आधा क्यास र बोनस सेयर गरेर दियो यसले 79-80मा। 78-79मा यसले 20% दियो, त्यसमा 19% बोनस सेयर भयो। 77-78मा यसले 10% दियो, 10.53% दियो, त्यसमा 10% चाहिँ बोनस सेयर भयो। यसले चाहिँ 76-77मा 13.68% दियो, त्यसमा चाहिँ 9.50% चाहिँ बोनस सेयर भयो। यसले 75-76मा चाहिँ 17.89% दियो, त्यसमा 17% चाहिँ बोनस सेयर भयो। यो 5 वर्षको कुरा भयो। त्यसपछि यो एफएमडिबिएलको चार्ट हेरौँ। एफएमडिबिएलको यो अप्पर ब्यान्डमा यसरी बस्यो, यो डेलीमा स्ट्रङ बुलिस देखायो अनि भोल्युम पनि बढ्यो, बढ्दो मूल्य सपोर्ट गर्यो, आरएसआई 87 पुग्यो, राम्रो बुलिस पोजिसनमा पुग्यो। अनि यो लाइन जुन ब्लू लाइन देखाएर यो हिस्टोग्राम दुवै बुलिस स्ट्रङ बुलिस पोजिसनमा छ फर्स्ट माइक्रो फाइनेन्स। अनि त्यसपछि यो विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बस्यो, यसले रिसेन्ट रेसिस्टेन्सहरू यो ब्रेकआउट गर्यो यहाँबाट। अब यसको लगत्तैको यसले यहाँको यो रेसिस्टेन्ससम्म ब्रेक गरिसक्यो। अब यसको यहाँनिरको एउटा रेसिस्टेन्स चाहिँ छ 970 80मा भनौँ न, यसको चाहिँ होइन 800 होइन 973 भनेपछि यसको चाहिँ यसले रेसिस्टेन्स ब्रेक गरेर माथि जान चाहिँ यो 1000 रुपियाँमा पुग्नुपर्ने हुन्छ। तर अहिले अब स्ट्रङ बुलिस देखिएको छ एफएमडिबिएल। अब एफएमडिबिएलको हामीले ऊ पनि हेऱ्यौँ कि छैन, एफएमडिबिएलको हेऱ्यौँ, एफएमडिबिएलको त्यसपछि चार्ट पनि हेऱ्यौँ। अब एफएमडिबिएल पछि अब एफओडब्लुएडीको चाहिँ 27 रुपियाँ प्रति सेयर आम्दानी 27 रुपियाँ 89 पैसा, रिटर्न इक्विटी पनि 11% भन्नाले 10%भन्दा माथि हो। बुक भ्यालु 269 रुपियाँ र प्राइस यसले 1703 रुपियाँ। यो एफओडब्लुएडी पनि यसको उ हेरौँ रिजर्भ र उसमा पेडअप 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब छ। रिजर्भ र सरप्लसमा चाहिँ 1000 10 लाख 10 लाख करोड 10 करोड अरब 1 अर्ब 78 करोड छ।
भन्नाले अब 1 अर्ब पुँजी चुक्ता पुँजी छ, 1 अर्ब 78 करोड रिजर्भमा सरप्लस छ। अनि सेयर मूल्य किन बढ्यो भन्ने कुरा त आन्सरै यही भएन, आन्सरै यही भयो। एफओ अब के अरे त्यसपछि हामीले कुन हेरेको थियो, एफएमडिबिएल पछि एफओडब्लुएडी, अब यसको 1703 रुपियाँ छ प्राइस, अहिले पछिल्लो दिनमा 118 रुपियाँले बढ्यो होइन। अब यो चाहिँ यसको डिभिडेन्ड ऊ चाहिँ 78-79मा यसले 25% दियो, त्यसमा चाहिँ यसको 5% क्यास, 25% बोनस, 5% क्यास गरेर 30% दिएछ यसले 78-79मा। यसले 77-78मा 35% बोनस, 7% क्यास गरेर 42% दियो। 76-77मा 25% बोनस, 6.58% क्यास गरेर 31.58% दियो। 75-76मा यसले 32.50% बोनस, 12.50% क्यास गरेर 45% दियो। यसले 74-75मा चाहिँ 25% बोनस र 20% क्यास गरेर यसले 45% दियो। यो चाहिँ यसको हिस्ट्री चाहिँ डिभिडेन्ड हिस्ट्री पनि एकदम राम्रो रहेछ। फर्स्ट माइक्रो फाइनेन्स लघु वित्त वित्तीय FOWAD। Price त्यत्तिकै बढ्दैन नि, मान्छेले किन सेयरको प्राइस त्यत्तिकै बढ्यो भन्ने कुरा हुँदै हुँदैन। त्यसको कुनै न कुनै रिजन नभइकन सेयरको प्राइस त्यत्तिकै बढेकै हुँदैन। यो अब मान्छेहरूले अब सेयर बजार, सेयर मूल्य भन्ने, कम्पनी भन्ने, त्यसले दिने रिटर्न भन्ने केही पनि नबुझ्ने मान्छेहरूले भन्ने कुराहरू धेरै हुन्छन् अब हाम्रो नेपाली बजारमा होइन। या एफएमडिबिएल पछि अब FOWAD को हेरौँ, FOWAD यसको चार्ट अहिले हामीले कुरा गरेको FOWAD हो। अनि अब चार्ट चाहिँ हेर्नु बाँकी, यसको चार्ट विकलीमा भयो, डेलीमा चाहिँ यस्तो अप्पर ब्यान्डमा बसेर बुलिस देखियो, भोल्युम बढ्यो डेलीमा हेर्दा नि, डेली क्यान्डल हो। अनि 82 छ RSI पनि, अनि MACD को ब्लू लाइन रेखा नि बुलिस छ, हिस्टोग्राम पनि ग्रिन छ, डेलीमा नि बुलिस छ, या फरवार्डमा कम्युनिटी। अन्त अप्पर ब्यान्डमा यो विकलीमा पनि यसरी अप्पर ब्यान्डमा बस्यो भनौँ न। अब यहाँबाट यसरी गएको, यहाँबाट अप्पर ब्यान्डमा यसरी बसिरहेछम्म यो बुलिस हुन्छ। अनि भोल्युम चाहिँ यो 3 दिनदेखि अलिअलि घटेको छ, तर यो चाहिँ यसको ब्रेकआउट माथिल्लो लेभलकै भोल्युम हो। अहिले दिनदिनैकोमा अलिकति घटे पनि हाई लेभलकै भोल्युम हो। 78.97 छ विकलीमा। अनि MACD को ब्लू लाइन रेखा यहाँ देखिन्छ, यी माथि छ, अनि यो बुलिस छ, अनि हिस्टोग्राम पनि बुलिस छ। त्यहाँदेखि FOWAD पनि बुलिस छ। अहिले आज हामीले चाहिँ त्यो धेरैवटा कम्पनी एउटैमा राख्दा त्यति राम्रो भएन, धेरै लामो भयो। मैले 10वटा ACL, BSL, ALBSL, ANLB, ABYN, CBBL, CYCL, DDBL, DLBS, FMDBL, FOWAD, यो 10वटा कम्पनीको चाहिँ हामीले बोनस सेयरको यसको हिस्ट्री पनि हेऱ्यौँ, यसको पेड अप क्यापिटल पनि हेऱ्यौँ, अनि अहिलेको यसको रिटर्न अन इक्विटी, EPS, share मूल्य सबैको बुक भ्यालु सबै हेरेर प्राइस चार्ट पनि हेऱ्यौँ। यो 10वटामै मैले यो भिडियोमा चाहिँ सीमित गरेँ। अब तपाईँहरूको फिडब्याक अनुसार अरू थप्दै जाउँला। माइक्रो फाइनेन्स सेक्टर चाहिँ अघि पनि मैले उ गरेँ भन्ने होला। माइक्रो फाइनेन्स सेक्टर चाहिँ पछिल्लो दिनमा 6.82% बिहिबार बजार बन्द भएर यसको इन्डेक्स चाहिँ 5571 अङ्कमा पुगेको छ क्षेत्रगत। अनि यसको 52 विकमा चाहिँ 36% बढेको छ यो माइक्रो फाइनेन्स सेक्टर। अनि किन बढेको छ भन्ने कुरा अघि मैले डाटाहरू पनि हामीले त्यसरी एनालाइसिस गर्नुपर्ने हुन्छ। अब कुनै चाहिँ के हुन्छ भने तपाईँको पेड अप क्यापिटल कम भएको सेयर सङ्ख्या कम हुन्छ, सेयर सङ्ख्या कम भएपछि डिमान्ड त थोरै थोरै 10 किता 15 किता किन्यो इन्भेस्टरले ट्रेडरले भने पनि त्यो डिमान्ड हाई हुन्छ, अनि त्यस कारण बढ्छ, सप्लाई कम भएर बढ्छ। अनि अर्को चाहिँ कसै कुनैको चाहिँ अब रिजर्भमा पैसा धेरै हुन्छ, स्ट्रङ कम्पनी हुन्छ, त्यो कारणले बढ्छ। अब कुनैको चाहिँ डिभिडेन्ड दिने उनीहरूको क्षमता धेरै हुन्छ, त्यो कारणले बढ्छ। अब मेरो सुझाव चाहिँ फेरि पनि के हो भने लङ टर्म होल्ड गर्ने स्टक भनेको चाहिँ जसले चाहिँ तपाईँलाई यो रिटर्न इक्विटी 12% छ नि भएको, त कम्तीमा 10% भएको लङ टर्म होल्ड गर्नेमा सुझाव दिन्छु मैले चाहिँ। अनि त्यसपछि चाहिँ डिभिडेन्ड हिस्ट्री भएको, डिभिडेन्ड कम्तीमा 3 वर्षदेखि सकिन्छ भने 5 वर्ष, सकिँदैन भने 3 वर्षदेखि डिभिडेन्ड दिइरहेको, कम्तीमा भनौँ न 20 भयो भने अझ राम्रो, भएन भने हुँदै भएन भने अब 10% रिटर्न इक्विटी भएपछि अब 10% नै डिभिडेन्ड भए नि हरेक वर्ष दिइरहेको छ, 10% भन्दा कम छैन भन्यो भने पनि त्यो ठिकै हुन्छ। मैले यो माइक्रो फाइनेन्स र नेपालको सेयर बजारको पछिल्लो जुन खालको बुलिस देखियो त्यसको अलिकति कुरा गरेँ। र बजारको अब मौद्रिक नीतिले चाहिँ बजारलाई प्रभावित गर्ने एउटा ठाउँ छ। अब मौद्रिक नीति यदि नेगेटिभ भएन भने नेपालको सेयर बजार अब बुलिस मोडमा गयो।
जुन चाहिँ अब संसारभरकै सेयर बजारहरूसँग जोडिएको छैन नेपालको सेयर बजार। अब नेपालको सेयर बजार अब बिस्तारै जोडिँदै जाला आउने दिनहरूमा। अहिले चाहिँ अब ब्याजदर घटेको छ, कर्जाको डिमान्ड छैन। कर्जाको डिमान्ड नभएपछि मान्छेहरू निक्षेप को रूपमा ब्याङ्कमा राख्न जाने मान्छेहरू पनि कम हुन्छन्, त्यो पैसा चाहिँ इन्भेस्ट गर्नतिर लगाउँछन् र कर्जा लिन जाने मान्छेहरू पनि कम हुन्छन्, त्यो चाहिँ के अरे बढेको हुँदैन कर्जा लिन जाने, अनि ब्याजदर घटेको हुन्छ। अनि त्यो हिसाबले चाहिँ सेयरमा लगानी हुन्छ र सेयर र बजार र उसको सम्बन्ध चाहिँ ब्याजदरको सम्बन्ध जहिले पनि विपरीत हुन्छ। अहिले अलि राजनीतिक कारण यिनीहरूले माहौल एउटा बनायो, कङ्ग्रेस एमालेको संयुक्त सरकार बन्ने कुरा, विष्णु पौडेल अर्थमन्त्री हुने कुराले त्यो मनोविज्ञान सकारात्मक बनायो। अनि त्यसपछि बजारको मेन रिजन चाहिँ ब्याजदर तल आउनु नै हो। ब्याजदर तल नआए चाहिँ सेयर बजार माथि जाने, आउँदाखेरि चाहिँ माथि जाने कुरा प्राय सबै बजारमा त्यस्तै हुन्छ। ब्याजदर जब तल आउँछ सेयरको मूल्य चाहिँ माथि जान्छ। अहिले नेपालको सेयर बजारको मूल्य तल आएको छ। अब मौद्रिक नीतिले कस्तो असर गर्छ त्यो हेर्नुपर्छ। मैले एउटा उ चाहिँ भनिहालौँ, यो मैले बनाएका भिडियोहरू तपाईँले कुनै सेयर किन्नुहोस् बेच्नुहोस् भनेर त्यो प्रभावित गर्नको लागि हुँदै होइन। तपाईँ यो चाहिँ एउटा एजुकेसनल प्रयोजनको लागि हो। जस्तो यो भिडियोमा मैले फन्डामेन्टल कुरा इन्फर्मेसन पनि धेरै दिएको छु, चार्ट पनि दिएको छु र यो चाहिँ कुन लेभलको कम्पनीहरू छ, कस्तो छ भनौँ न, यसको रिजर्भदेखि यसको डिभिडेन्ड हिस्ट्रीदेखि सबै कुरा राखेर एउटा इन्फर्म इन्भेस्टर हुनुपर्छ भन्ने हिसाबले मैले भिडियोहरू बनाएको। तपाईँहरूले चाहिँ यो मूल्यमा प्रभावित गर्न पार्न भन्ने हिसाबले किन्नुहोस् बेच्नुहोस् भन्ने हिसाबले यो भिडियोहरू बनाएको होइन। किन्ने बेच्ने निर्णय तपाईँहरूले आफ्नो अध्ययनमा यसलाई पनि एउटा आधार बनाउन सक्नुहुन्छ। किनबेच गर्नुभन्दा अगाडि ओहो कुन कम्पनी कस्तो रहेछ भनेर, तर तपाईँले आफ्नो अध्ययन आफ्नो नलेज चाहिँ आफै ज्ञान गेन गर्नुहोला र त्यो आधारमा किनबेच गर्नुहोला। मेरो चाहिँ कुनै सेयर किन्नुहोस् बेच्नुहोस् भन्ने आग्रह होइन, यो एजुकेसनल प्रयोजनको लागि बनाइएको भिडियो हो। हस्, यो सेयरपुर च्यानल सब्सक्राइब गर्नुहोला, तपाईँको टिप्पणीहरू कमेन्टहरू लेख्नुहोला। मैले सबै एन्सर दिन नभ्याए पनि मैले सबै टिप्पणी तपाईँहरूको कमेन्टहरू हेर्छु र त्यो कुरालाई चाहिँ सम्बोधन गर्ने प्रयास गरिराखेको हुन्छु। हस्, यो भिडियोबाट म नारायण सापकोटा बिदा चाहन्छु। नमस्ते।